नै मैले अपनाएँ। हजुर
तपाईँको नेपाली मैले कुरा गरिरहँदा एउटा कुरा के भने नेपाली बोलीको जुन टोन छ त्यो आम नेपालीको भन्दा अलिक डिफ्रेन्ट छ, अलिक अप्ठ्यारो गरे बोले जस्तो फिल हुन्छ, मतलब कुनै विदेशीले बोले जस्तो हुन्छ।
हजुर।
किन तपाईँ
होइन, र त्यहाँ गएर भाँडा पनि माझेँ एक दिन, अनि त्यहाँ मलाई 2 रुपियाँको पारिश्रमिक पाएँ र राति फेरि मलाई एकदमै आमाको याद आयो। त्यसपछि मैले त्यहाँ बस्न
वर्गलाई जरुरी छ, कस कसले जान्नु जरुरी छ,
यसमा त सबभन्दा पहिला चाहिँ सर्वप्रथम हाम्रो सुरक्षाकर्मीलाई जरुरी छ, जुन तर समय
कतिजनालाई गर्नुभयो अहिलेसम्म?
खासै।
आफू त का व्यवसाय गर्नुभयो, अरू 50 जनालाई पनि रोजगारी दिनुभएको छ होइन।
हजुर,
मान्छे त्यो चरणबाट यो चरणमा आइपुग्नु पर्दाखेरिका सङ्घर्ष र सफलता पाउन।
नमस्कार, म गायिका रेखा घिमिरे। तपाईहरु हेर्दै हुनुहुन्छ प्रष्ट कुरा। प्रष्ट कुरालाई हेरेर लाइक, कमेन्ट, सेयर गरिदिन नभुल्नुहोला है।
नमस्कार, प्रष्ट कुरा अनलाइन मिडिया तथा सानो पर्दा अनलाइन मिडियाको संयुक्त प्रस्तुति अतिथिसँग प्रष्ट कुरा हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म प्रस्तोता जय सागर तथा प्रविधि संयोजक ईश्वर च्याङबा हार्दिक स्वागत गर्दछौँ। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई विदितै छ हामीले यस कार्यक्रममा समाजमा केही त्यस्ता विशेष then दिएका व्यक्तिहरूलाई अतिथिको रूपमा निमन्त्रणा गर्दछौँ। यसै क्रममा आजको हाम्रो अतिथिको रूपमा युएईको नेपाली समाजमा समाजसेवा, व्यवसाय तथा कलाकारिताको क्षेत्रमा आफ्नो नाम स्थापित गर्नुभएका एक त्यस्ता व्यक्तित्वलाई अतिथिको रूपमा निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ समाजसेवी, व्यवसायी तथा कलाकार ओम उप्रेती। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। ओमजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद। नमस्कार प्रश्न अनलाइन टेलिभिजनलाई र साथै हाम्रा प्रस्तुति जे सागरजीलाई पनि धन्यवाद दिन चाहन्छु।
आराम हुनुहुन्छ?
हजुर सन्चै।
आदरणीय दर्शक महानुभावहरू, मैले ओम उप्रेतीको बारेमा छोटो परिचय दिनुपर्दा उहाँ युएईमा डिस्कभरी रोयल स्पोर्ट्स एलएलसी नामक व्यवसाय सञ्चालन गरेर बस्नुभएको छ, जसले प्राथमिक उपचारका तालिमहरू दिने र कामदार सप्लाई गर्ने काम गर्दछ। साथै उहाँले नेपालमा पनि यसकै Discovery Royal Sports Private Limited नामक संस्था उहाँको रहेको छ र त्यसमार्फत उहाँले नेपालका विभिन्न जिल्लाहरूमा निःशुल्क प्राथमिक उपचारका तालिमहरू दिँदै आउनुभएको छ र भर्खरै पनि उहाँले यो तालिम सकेर 7वटा जिल्लामा तालिम सकेर फर्किनु भएको छ। यसै क्रममा यसै विषयमा आज हामी केन्द्रित हुनेछौँ। ओमजी, यो डिस्कभरी रोयल स्पोर्ट्स कस्तो संस्था हो, के के थोरै बताइदिनुहोस् न।
डिस्कभरी रोयल स्पोर्ट्स जुन मेरो आफ्नो कम्पनी रहेको छ र हामीले यसलाई 2014 जुलाई 11 तारिकबाट सुरुवात गरेका थियौँ र यसमा हामी प्राथमिक उपचार जुन फर्स्ट एडकै यहाँ हामी तालिम दिन्छौँ, तर यहाँ कमर्सियलमा र हामीले वाटर रेस्क्यु लाइफ गार्डको ट्रेनिङ दिन्छौँ। त्यसै गरी विभिन्न होटल, स्कुल, जुन घरहरूमा हामीले चाहिँ लाइफ गार्डको एउटा सर्भिस प्रदान पनि गर्छौँ। हजुर
युएईमा प्राय नेपालीहरूले गर्ने व्यवसाय भनेको या त रेस्टुरेन्ट हुन्छ या त ट्राभल एजेन्सी हुन्छ, अर्थात् लेडिजहरूले गरिहाल्नुभयो भने ब्युटी सलुनसम्म हुन्छ, त्यहाँभन्दा बढी खासै अरू कार्यक्षेत्र बनाएको पाइँदैन।
हजुर हजुर।
तपाईँलाई चाहिँ यो अलग धारमा, यो अलग प्रकृतिको व्यवसायमा कसरी रुचि जाग्यो?
म सर्वप्रथम यस्तो थियो, मेरो एउटा कार्यक्षेत्र रह्यो र जुन मैले निरन्तरता जब युएईमा म आएँ त्यसपछि रेस्क्यु सम्बन्धी मैले तालिम गरेँ, विभिन्न देशहरूमा गएर यस विषयमा मैले तालिम गरेँ र यही कार्यक्षेत्र रहेको हुनाले मैले चाहिँ आफ्नै जानेको सिपलाई किन आफ्नो व्यवसायमा नबदल्ने भनेर चाहिँ मैले एउटा जुन सानो कम्पनीको रूपमा मैले स्टार्ट गरेँ र त्यसमा अलिकति अहिले आएर सक्सेस पनि भएँ, खुसी लागेको छ। हजुर।
कहिले आउनुभएको थियो युएई अनि के एकैचोटि व्यवसाय सुरु गर्नुभएको हो?
होइन, मैले पहिला एकदमै नर्मल काममा आएको थिएँ, एउटा अफिस बोयको जब 1998 अक्टोबर 15 तारिकको दिन म युएईमा पहिलो पाइला टेकेको थिएँ। हजुर,
अक्टोबर भनेपछि झन्डै ठ्याक्कै 20 वर्षै हुन लागेको छ है। अक्टोबर 15, अब 2 दिन पछाडि 20 वर्ष पुग्ने त्यो संयोग, सुखद संयोग पनि रहेछ।
20 वर्ष। हजुर हजुर हजुर
अनि अफिस बोयको रूपमा आउनुभएको थियो, काम गर्दा गर्दै पछि ट्रेनिङहरू लिनुभयो, यहीँ सिक्नुभएको यी तालिमहरू?
हजुर हजुर। यो तालिमहरू एउटा म वाटर रेस्क्यु पनि हो, एउटा पानीमा समुद्र जुन स्विमिङ पुलमा मान्छे डुब्यो भने कसरी बचाउने त्यो फिल्डमा मैले पहिला स्टार्ट गरेँ र मेरो घर चितवनमा हुनाले हामी नदी नालामा चाहिँ स्विमिङ त्यहाँ पनि चलन थियो गर्ने र यहाँ आएर मैले निरन्तरता दिएँ यस जुन आफ्नो कार्यक्षेत्रलाई धेरै तालिमहरू प्रदान गरेँ। यसै अनुसारले म एउटा यो क्षेत्रमा चाहिँ स्टार्ट गर्ने यही नै एउटा मेरो ऊ थियो।
अहिले चाहिँ यो डिस्कभरी रोयल स्पोर्ट्स एलएलसीले युएईमा ठ्याक्कै के के गर्छ, के गर्नुहुन्छ तपाईँहरूले, छोटकरीमा बताइदिनुहोस् न।
हामीले अहिले डिस्कभरी रोयल स्पोर्ट्स एलएलसी दुबईबाट चाहिँ हामी एउटा युएको गभर्मेन्ट एउटा एप्रुभल कम्पनी रहेको छ जुन हेल्थ सम्बन्धी हामी फर्स्ट एडको तालिम दिन्छौँ र लाइफ गार्डलाई तालिम दिन्छौँ रेस्क्यु सम्बन्धी, र हामीले सर्भिस प्रदान गर्छौँ लाइफ गार्ड विभिन्न होटल, स्कुल, बिल्डिङहरूको लागि।
हजुर, कामदार पनि दिनुहुन्छ, सप्लाई गर्नुहुन्छ।
कामदार पनि छ। हजुर,
अहिलेसम्म कतिजना तपाईँको कम्पनीमा अन्डरमा छन्, काम गरिरहेछन्?
हाम्रो कम्पनीमा लगभग अहिले 50 जना हुनुहुन्छ कामदार।
50 जना।
हजुर,
त्यसमा प्राथमिकता कसलाई, नेपालीलाई दिनुहुन्छ कि अन्य देशका नागरिक पनि छन्?
भन्नुपर्दा सबैजसो नेपाली नै हुनुहुन्छ।
धेरै जसो नेपाली नै हुनुहुन्छ।
हजुर
यसको मतलब 50 जनालाई तपाईँले रोजगारी पनि दिइराख्नु भएको छ है।
हजुर हजुर
20 वर्ष अगाडि आएर पहिला आफैले सामान्य कामदारको रूपमा सुरु गर्नुभयो, त्यस पछाडि अहिले 20-50 जनालाई तालिम पनि दिनुभएको छ।
हजुर
अनि हामीले विभिन्न सञ्चार माध्यमहरूमा देखेका थियौँ, पढेका थियौँ, यहाँले भालसलै मात्रै सम्भवतः एक हप्ता पनि भएको छैन, नेपालका विभिन्न जिल्लामा गएर प्राथमिक उपचारका तालिमहरू दिनुभएको थियो।
हजुर।
यो किन, के को लागि गर्नुभएको?
यसमा अब किन र के को लागि भन्दाखेरिमा चाहिँ हामीले विभिन्न कुराहरूलाई जुन मैले विदेशमा रहेर सिकेँ र मैले जब सानोमा बचपन हुँदाखेरिमा त्यहाँ विभिन्न व्यक्तिहरू जस्तै छारे रोग हुँदाखेरिमा चाहिँ व्यक्तिहरूलाई मोजा सुकाउने चलन, अनि अड्किँदा घाँटीमा हिर्काउने चलन, फेन्ट हुँदा खालि हामी पानी छर्केर मालिस गर्ने चलन, अनि विद्युत करेन्ट लागेर चाहिँ मेरो अगाडि ज्यान गएर एकजना व्यक्तिको मृत्यु भएको थियो। र ताकि हामीमा प्राथमिक उपचारको एकदमै अनभिज्ञ, हामीमा ज्ञानै थिएन। र जुन मैले विदेश गएपछि मैले यो विषयमा स्टडी गरेँ, मैले एउटा एब्रोड कन्ट्री रहेर पढेँ, अनि म यो कार्यक्षेत्रमा रहेपछि मैले किन देशको लागि पनि हामीले पनि केही गर्न सक्ने रहेछौँ, हामीबाट पनि केही परिवर्तन हामीले केही सहयोग गर्नुपर्छ भनेर अनि त्यही नै एउटा हामीले मिसन सुरु गऱ्यौँ।
प्राथमिक उपचार गाउँ गाउँमा गएर निःशुल्क दिनुहुन्छ, जो एउटा फर्स्ट एड भन्छ यसलाई होइन, केही भइहाल्यो भनेदेखि, कुनै दुर्घटना भइहाल्यो भने त्यसलाई पहिलो चरणमा कसरी रोक्ने भन्ने।
हजुर हजुर हजुर।
यो नेपालमा खास गरी कुन वर्गलाई जरुरी छ, कस कसले जान्नु जरुरी छ?
यसमा त सबभन्दा पहिला चाहिँ सर्वप्रथम हाम्रो सुरक्षाकर्मीलाई जरुरी छ, जुन बिल्कुलै जिरो हुनुहुन्छ।
तपाईँले दिनुभयो सुरक्षाकर्मीहरूलाई पनि?
हामीमा धेरै नै लगभग हरेक प्रोग्राममा 10, 15, 20 जना सुरक्षाकर्मी हुनुहुन्थ्यो र जुन हामीले अहिले 16वटा जिल्लामा सघाउँदा लगभग 300देखि 400 जना सुरक्षाकर्मीलाई तालिम पनि दियौँ र बिल्कुलै उहाँहरूमा नलेज थिएन यो विषयमा। र त्यसपछि स्कुलका हाम्रो शिक्षकहरूमा अनि पत्रकारज्यूहरू हुनुहुन्थ्यो, समाजसेवी हुनुहुन्थ्यो, स्कुलका भाइ बहिनीहरू हुनुहुन्थ्यो र विभिन्न क्षेत्रबाट हुनुहुन्थ्यो यसमा।
हजुर हजुर। तपाईँ यहाँबाट गएर, युएईबाट गएर नेपालमा गएर तालिम दिनुहुन्छ।
हजुर।
नेपालमा चाहिँ त्यस्तो तपाईँलाई सहयोग गर्ने, सपोर्ट गर्ने कुनै त्यस्तो निकाय, संस्था, सरकारी निकायहरू कसैले गरे, के गर्नुहुन्छ? आफैले आफ्नै खर्चमा गर्नुहुन्छ कि कसैले सहयोग गर्छ तपाईँलाई?
पछिल्लो हामीले 8वटा जिल्लामा त लगभग मैले आफैले नै गरेको थिएँ सबै खर्चहरू र निकै खर्च आएको थियो, किनकि एउटा हाम्रो सुरुवात थियो। र अहिले दोस्रो चरणको जुन हाम्रो फेज 2मा चाहिँ विभिन्न युएई स्थित जिल्लाका संयोजक जुन जस्तै हामीले झापामा गऱ्यौँ समापन, झापा समाज युएई, स्याङ्जाबाट सुरुवात गरेको थियौँ, स्याङ्जा समाज युएई, पाल्पा समाज युएई, गुल्मी समाज युएई, रूपन्देही समाज युएई अनि सुनसरी समाज युएई, त्यसै गरी सर्लाही समाज युएई र मोरङमा मोरङ समाज युएई साथै मोरङ कृषक दाना उद्योगले हामीलाई सहयोग गर्नुभएको थियो। हजुर
उहाँले अहिले अलिकति व्यापकता पनि पाए यसले, उहाँले सहयोग पनि गर्दै आउनुभएको छ।
हजुर, निकै राम्रो सहयोग र हामीलाई विभिन्न क्षेत्रका नगरपालिकाहरूले पनि सहयोग गर्नुभयो र हामीमा यस टाइम चाहिँ भलिन्टियर हुनुहुन्थ्यो हाम्रो कार्यक्रम संयोजकमा हेमन्त पौडेलजी हुनुहुन्थ्यो, त्यसै गरी राजु थापा हुनुहुन्थ्यो, हाम्रो पत्रकार सर हुनुहुन्थ्यो, उहाँले हामीलाई निकै सहयोग गर्नुभयो। यही नै रहेको थियो।
भनेपछि यो विशुद्ध सामाजिक सेवा होइन त, समाज सेवा होइन, त्यसबाट गेन प्राप्ति हुने त आत्मसन्तुष्टि बाहेक अरू अन्य केही कुरा पनि फाइदा हुन्छ यसमा?
फाइदा पैसाभन्दा पनि आत्मसन्तुष्टिलाई किनेर पाइँदैन। जुन मैले गाउँमा विभिन्न हामीले जुन ठाउँमा गएर तालिम दिएपछि भन्नुहुन्थ्यो हामीले त सबै गलत गरेका रहेछौँ, अबबाट हामी यो चेन्ज गर्नेछौँ।
एकदमै एकदमै एकदमै।
र विभिन्न घटनाहरू हुँदाखेरिमा हामी एकदमै गलत रहेछौँ, व्यक्तिहरूको मृत्यु हुने थियो, तपाईँहरूले हामीलाई सिकाउनु भयो, हामी धन्य छौँ, धेरै नै मान्नुहुन्थ्यो, धेरै माया पाइन्थ्यो। त्यसैले गर्दाखेरिमा सबै कुरो नै हामीले त्यही मायामै पाएको थियौँ, सबै सन्तुष्टि। हजुर हजुर हजुर।
भनेपछि मुख्य कुरा भनेको आत्मसन्तुष्टि, त्यसैको लागि गरिरहनु भएको छ
त्यो गर्नको लागि सायद सानातिनो पैसाले किनेर या कुनै पनि राजनीतिक या योगदानबाट सकिँदैन। जुन मैले गरेँ, जुन उहाँहरूले माया दिनुभयो र यति सन्तुष्टि पाएँ कि मलाई फेरि पनि जान मन छ हरेक टाइममा, र तर आफ्नो व्यवसाय हेर्नुपर्ने हुनाले म वापस आउनु पर्यो र फेरि पनि हामी आगामी सेड्युल बनाउनेछौँ र फेरि पनि नेपाल एक कार्यक्रमलाई निरन्तरता दिनेछौँ।
पक्कै पनि।
हजुर।
युएमा चाहिँ व्यवसाय मात्रै गर्नुहुन्छ कि यहाँ पनि त्यस्ता सामाजिक कामहरू केही गरिरहनु भएको छ?
यहाँ पनि गर्छु मैले सामाजिक कामहरूमा विभिन्न क्षेत्रमा हामीलाई हामी बाटामा उहाँहरूले कुरा राख्नुभएको छ। प्राथमिक उपचार यहाँ पनि हामी गर्ने तयारीमा छौँ र विगतमा म एनआरएनए युई एनसिसी जुन केन्द्रीय सदस्यमा थिएँ र तर मेरो कार्यव्यस्तताले मैले त्यसबाट राजीनामा दिएँ र हाल म अरू संस्थाहरूमा चाहिँ आबद्ध त छैन, तर मैले बाहिरी रूपमा सबैमा सहयोग र गर्ने म हमेसा यसको लागि तयारीमै छु। हजुर
हजुर हजुर। अनि यहाँको यता कता हामीले के पनि देख्छौँ भनेदेखि विभिन्न गीतहरूको म्युजिक भिडियोमा पनि तपाईँलाई देखिरहेको छौँ।
हजुर।
त्यो चाहिँ के एउटा सोख, रुचि अर्थात् चाहिँ कसैले गर भन्दा त्यतिकै लय लयमा गरिदिएको के हो यो चाहिँ?
त्यस्तो होइन, एउटा यस्तो हुँदो रहेछ तपाईँको जब समय परिस्थितिले सबै कुरालाई चेन्ज गर्दो रहेछ, भनिन्छ नि 40 कटेपछि होइन, त्यस्तै खालको ममा पनि एउटा चाहिँ उत्साह आयो कि होइन, एउटा ओहो यो पनि किन गर्न सकिन्छ कि हामीले, के छ कलाकारितामा, त्यो मैले बुझ्न कोसिस गरेँ र मलाई एउटा मेरो चाहिँ भन्नुपर्दाखेरिमा खास एउटा सोख हो त्यो मेरो एउटा, र त्यसलाई मैले निरन्तरता दिँदैछु कलाकारिता।
पहिलेदेखि नै थियो, सुसुप्त अवस्थामा रहेको थियो त्यो
पहिला थियो तर समय अभाव, तपाईँको बिजनेस सबै कुरा अब बिस्तारै हुँदै गएपछि अब यस समयलाई पनि टाइम दिन्छु, कलाकारितालाई पनि भन्ने एउटा सोच राखेको छु।
अवस्था, सबै कुराले गर्दा है।
हजुर
युएमा आउनुभयो 20 वर्ष भयो। यहाँ कतिपय हामीले अरू पनि व्यक्तिहरू देखेका छौँ जो अब युएमा 15, 18, 12, 20 वर्ष व्यतीत गर्नुभएको छ।
हजुर हजुर
मैले पहिले पनि कुनै प्रसङ्गमा यो कुरा भनेको थिएँ, नेपालीहरू जो त्यतिखेर 20 वर्ष अगाडि 500 तलबमा आएका थिए भने अहिले 2500 पुग्यो भने साह्रै ठुलो आफूलाई भाग्यमानी सम्झिन्छन्। मेरो 500मा आएको व्यक्ति आज 2500 पुग्यो भनेर गर्व गर्छन्।
हजुर
त्यो अवस्थामा तपाईँ आफू त का व्यवसाय गर्नुभयो, अरू 50 जनालाई पनि रोजगारी दिनुभएको छ होइन।
हजुर।
मान्छे त्यो चरणबाट यो चरणमा आइपुग्नु पर्दाखेरिका सङ्घर्ष र सफलता पाउनलाई के के गर्नुपर्छ?
सर्वप्रथम सङ्घर्ष एउटा सक्सेस बन्नको लागि हामीले धैर्य हुनुपर्छ, प्यासन हुनु पर्यो, एकदमै हामीले वेट गर्नुपर्छ। जस्तै आज म युएई आएँ, भोलि नै म एकजना करोडौँ कमाउँछु भनेर सपना देख्ने जुन हाम्रो एउटा समाजमा छ र अनि त्यसले चाहिँ कुलततिर लाग्ने, जस्तै अब एजेन्टहरू बन्ने प्रायः साथीहरूमा त्यो मैले देखेको छु। यस्तो कार्य गर्न नगर्न म अनुरोध गर्दछु र समयअनुसार चल्नुहोला र जानेको सिपलाई कन्टिन्यू गर्नुहोस् र विभिन्न यहाँ विभिन्न तालिमहरू पाइन्छ, विभिन्न एजुकेसन छन्, त्यसलाई हामीले ध्यान दिनुहोस्, त्यो गर्नुहोस्, अगाडि बढ्नलाई धेरै सजिलो छ युएईमा।
सकिन्छ।
हजुर, एकदमै आरामसँग सफल।
लगनशीलता, मेहनत, धैर्यता भयो भने पक्कै सकिन्छ।
हजुर हजुर
बडो शालीन देखिनुहुन्छ, सुशील देखिनुहुन्छ, विनम्र देखिनुहुन्छ है।
हजुर।
कतिको रङ्गिन हुनुहुन्छ?
होइन, म रमाउँछु पनि, रमाइलो पनि गर्छु, तर परिवारसँग कहिलेकाहीँ घुमफिरमा, तर यही नै जिन्दगी छ।
परिवार यतै हुनुहुन्छ कि नेपालमा हुनुहुन्छ?
हजुर, यहीँ छन् परिवार, यहीँ छन्।
यहीँ नै हुनुहुन्छ है।
हजुर।
कहिलेकाहीँ परिवार बाहेक बाहिर पनि यसो आँखाले रङ्ग खोज्छ कि खोज्दैन?
आँखा पापी हुन्छन् भन्छन्, तर त्यस्तो चाहिँ मनमा चाहिँ पाप छैन मेरो।
आँखामा मात्रै सीमित रहेको छ।
हजुर, आँखा त हजुर अब त्यो त एउटा प्रकृति नै रहेको छ र तर खासै रेस्पेक्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ सबैले होइन, त्यही नै एउटा खुसी छ। हजुर।
एउटा राम्री केटी देख्यो भने के गर्नुहुन्छ पहिला? के दिमागमा के चढ्छ?
त्यस्तो त खासै फिल त छैन, तर ममा चाहिँ त्यो एउटा खेती देख्यो भने एउटा प्राकृतिक सौन्दर्य त्यसलाई हेर्न त अवश्य हेरिन्छ होइन, त्यो कसैले पनि रोक्न सक्ने कुरा होइन, तर गलत भावना आउँदैन त्यसमा चाहिँ। हजुर, साँच्चै त्यो चाहिँ एउटा ग्यारेन्टी चाहिँ छ ममा।
साँच्चै के हो?
हजुर
बिल्कुल, जति मुहारमा जति स्निग्धता छ, शान्तता छ, मनमा त्यस्तै छ।
हजुर हजुर, धन्यवाद।
त्यसो भए हामी त्यस्तो विश्वास गरौँ होइन। र राजनीति सम्बन्धी कतिको ज्ञान छ?
राजनीतिक ममा त्यति छैन खासै। म एउटा सानैमा विदेशी एउटा कुरो, र पहिलो कुरो म अलिकति राजनीतिबाट टाढा नै रहन चाहन्छु र समाजमा नै पहिला सहयोग गर्न चाहन्छु, सेवा गर्न चाहन्छु र भोलिको दिनलाई मैले सोचेको छैन त्यो चाहिँ के हुन्छ।
देशको अवस्थासँग कतिको अपडेट हुनुहुन्छ?
देशको अवस्था बुझ्छु, कहिलेकाहीँ न्युजहरू पढ्छु, तर निकै दुःख लाग्छ जुन हाम्रा देशका अवस्था देख्दाखेरिमा जुन 20 वर्ष अगाडिको थियो त्योभन्दा पनि एकदमै अहिले बिग्रेको अवस्था पाइएको छ। जब म सानोमा काठमाडौँमा हुँदाखेरि पढ्दा जुन हाम्रो वातावरण थियो अहिले एकदमै बिल्कुलै चेन्ज भएको छ नेपालमा। कुनै पनि त्यस्तो राम्रो हुन सकेको छैन, जुन हुनुपर्ने जुन एउटा विकासको कुनै पनि खास लागेन।
हजुर, यहाँ चितवन जिल्लामा जन्मिनुभएको है।
हजुर हजुर,
भरतपुर नगरपालिकाको मेयर को हुनुहुन्छ थाहा छ?
थाहा छ, हाम्रो भरतपुर नगरपालिका महानगरपालिका रेणु दाहाल हुनुहुन्छ, उहाँसँग भेट पनि भएको थियो पिछल्लो हप्तामा हामी जुन कार्यक्रमको दौरानमा। र तर हामीले जुन चितवनमा गत चैत्र 1 गतेको कार्यक्रममा उहाँलाई हामीले प्रमुख अतिथि राखेको थियो, तर उहाँको वैदेशिक कुनै कार्यले उहाँ विदेश जानुभएको थियो र उहाँ आउनु पाउनु भएन। र लास्ट हप्ता हामीले जब उहाँसँग मिटिङ थियो र उहाँ निकै नै एक्साइटेड खुसी हुनुभयो, हाम्रो कार्यालयमा जुन नगरपालिकामा फेरि पनि आउनुहोस्, कार्यक्रम गर्नुहोस्, हामी सहयोग गर्छौँ भन्नुभयो र धेरै हामीलाई सहयोग पाएको छौँ हाम्रो।
देशको गृहमन्त्री को हुनुहुन्छ अहिले थाहा छ?
गृहमन्त्री चाहिँ मलाई लाग्छ यसचोटिको रामबहादुर बादलजी हुनुहुन्छ लाग्छ मलाई, कहिलेकाहीँ हेर्छु न्युज।
रामबहादुर थापा। डेफिनेटली धेर थोर थाहा छैन भने पनि कमसेकम त अपडेट हुँदो रहेछ देशको अवस्थासँग।
हजुर हजुर कहिलेकाहीँ हजुर हुन्छ। हजुर
यो रमाइलो कुराकानीपछि फेरि हामी तपाईँको आफ्नो यो समाजसेवाकोसँग सम्बन्धित कामसँग जोड्यौँ, जुन डिस्कभरी रोयल्स स्पोर्ट्स प्रालीले नेपालमा जुन तालिमको आयोजना गर्यो सम्पन्न गर्यो, अहिलेसम्म कतिवटा जिल्लामा गर्नुभयो?
हजुर हजुर। हामीले गत चैत्र 1 गते चितवनबाट सुरु गरेका थियौँ। चितवन, धादिङ, तनहुँ, त्यसै गरी कास्की, दोलखा, सिन्धुपाल्चोक, काभ्रे अनि काठमाडौँमा गऱ्यौँ गत चैत्रमा। र अहिले हालसालै गत हप्ता मात्रै हामीले सकाएर आयौँ। त्यसमा चाहिँ हामीले स्याङ्जाबाट सुरु गऱ्यौँ जुन उद्घाटन कार्यक्रम। स्याङ्जापछि पाल्पा, गुल्मी, रूपन्देही अनि सर्लाही, सुनसरी, मोरङ र झापामा गएर समापन गऱ्यौँ र अहिले आएर हामीले 16 जिल्लामा गरिसक्यौँ।
16 जिल्लामा सम्पन्न गरिसक्नुभयो।
हजुर।
त्यसबाट कुल कतिजना लाभान्वित भए, कतिजनाले तालिम प्राप्त गरे?
यसबाट हामीले लगभग 3000 जनाले तालिम प्राप्त गर्नुभयो हामीबाट।
यहाँको अलिकति बाल्यकाल जीवन कथा के कसरी व्यतीत गर्नुभयो बताइदिनुहोस् न।
मेरो बाल्यकाल अलिकति अनौठो थियो एकदमै। हामीले जुन जोइन्ट फ्यामिलीमा धेरै दाजुभाइ थियौँ, मेरो परिवारमा जुन हामी 8-9 दाजुभाइ, त्यसपछि ठुलो परिवारमा आउँथ्यौँ। र मैले एकचोटि 8 वर्षको उमेरमा नै घर छोडेको थिएँ। मैले मिडियामा पनि दिएको थिएँ कुरा र त्यसैबाट मेरो बुवा आमाले थाहा पाउनुभयो र 8 वर्षको उमेरमा मैले घर छोडेर अर्को सहरमा गएर चाहिँ काम गर्ने कोसिस गरेँ। र निकै सानो अवस्था हुनाले फेरि
किन छोड्नु भएको घर चाहिँ? पढ्न अल्छी लागेर?
होइन, पढ्नलाई मलाई रहर थियो, पढ्न नै मेरो एउटा मेरो प्यासन, मेरो एउटा लक्ष्य नै पढाइ थियो। र तर मैले त्यो पढाइ मैले 8 वर्षको हुँदा मैले गाउँमा मैले देखिनँ, त्यत्रो बच्चामा मैले एउटा चाहिँ जुन अहिले त निकै नै सुधार भयो हाम्रो जुन स्कुलहरूमा, तर त्यतिखेर थिएन खासै। र मैले अनि पढ्नुको साथै कमाउनु पनि पर्छ भन्ने मेरो दिमागमा हुन्थ्यो 8 वर्षको उमेरमा। र मैले घर छोडेर केही टाढा गएँ अर्को सहरमा र त्यहाँ गएर भाँडा पनि माझेँ एक दिन, अनि त्यहाँ मलाई 2 रुपियाँको पारिश्रमिक पाएँ। र राति फेरि मलाई एकदमै आमाको याद आयो, त्यसपछि मैले त्यहाँ बस्न सकिनँ र फेरि भोलिपल्ट फर्केर घर आएँ। र तैपनि मेरो घरमा कसैलाई पनि थाहा थिएन यो विषयमा, म कहाँ गएँ के गरेँ भन्ने कुरा।
के गर्नुभयो त्यो 2 रुपियाँले?
2 रुपियाँ त्यो चाहिँ याद भएन, तर मसँग पकेटमै थियो जब म रिटर्न हुँदाखेरि 2 रुपियाँ मेरो मलाई याद छ, धेरै अगाडिको घटना जब म 8 वर्षको थिएँ।
ओके।
र त्यसपछि फेरि मैले पढाइमा कन्टिन्यू दिएँ। घरमा अलिकति ठुलो हुनुपर्दो रहेछ विदेश जानलाई, अलिक गाह्रै हुँदो रहेछ भनेर फेरि मैले पढाइमा कन्टिन्यू दिएँ गाउँमै। हजुर।
विदेश चाहिँ कति वर्षको उमेरमा आउनुभयो? 1998मा कति वर्ष हुनुहुन्थ्यो?
त्यतिखेर म 17 वर्षको थिएँ।
17 वर्षको।
हजुर। अनि फेरि मैले 13 वर्षको उमेरमा फेरि घरबाट मैले सल्लाह गरेर नै यसचोटि चाहिँ मैले म पढ्न चाहन्छु, सहरमा गएर म काम गर्छु, पढ्छु आफै, मलाई बुवा आमाको केही पनि पर्दैन, तर म आफू आफ्नै खुट्टामा टेक्न चाहन्छु र म दुःखको एउटा अनुभव गर्न चाहन्छु।
13 वर्षमा फेरि सहर भनेको काठमाडौँ आउनुभयो?
काठमाडौँ आएँ फेरि म चितवनबाट र काठमाडौँमा मैले 13 वर्षको उमेरमा मैले एउटा राम्रो फ्यामिली हुनुहुन्थ्यो जो मलाई सहयोग गर्नुभयो। म त्यहाँ काम गर्थेँ, उहाँहरूले मलाई पढाउनुहुन्थ्यो, एकदमै माया गर्नुहुन्थ्यो, फ्यामिली छोरा जस्तै पाल्नुहुन्थ्यो। हजुर।
यो सङ्घर्ष भनेपछि तपाईँले के पारिवारिक अवस्थाले गर्दाखेरि अथवा आफ्नो आफ्नो रहर थियो?
होइन, यो पारिवारिक मेरो त्यति नराम्रो थिएन, घर परिवार राम्रै थियो, हाम्रो व्यवस्था राम्रै थियो, तर मैले आफ्नै कारणले म आफूमा चेन्ज ल्याउन चाहन्थेँ, आफूमा परिवर्तन, आफूमा दुःख म देख्न भोग्न चाहन्थेँ र त्यसलाई नै मैले अपनाएँ। हजुर।
तपाईँको नेपाली मैले कुरा गरिरहँदा एउटा कुरा के भने नेपाली बोलीको जुन टोन छ त्यो आम नेपालीको भन्दा अलिक डिफ्रेन्ट छ, अलिक अप्ठ्यारो गरे बोले जस्तो फिल हुन्छ, मतलब कुनै विदेशीले बोले जस्तो हुन्छ।
हजुर।
किन तपाईँको त्यो लामो समय यता विदेश बसाइ भएर हो कि?
होइन, त्यही नै हुनुपर्छ अलिकति। अहिले त मैले धेरै चेन्ज ल्याएँ मेरो नेपाली शब्दमा, मैले ट्रेनिङमा पनि भन्ने गर्छु, म माफी चाहन्छु कहिलेकाहीँ मेरो शब्दमा अप्ठ्यारो लाग्छ बोल्नलाई। र
यो कसरी?
यो मलाई पनि थाहा छैन, किन भन्दा धेरै सङ्गत भएन नेपालीसँग। विदेशमा मेरो धेरै इङ्ग्लिसमै पछि कुराहरू हुन्थ्यो र ट्रेनिङहरू पनि सबै इङ्ग्लिसमै हुन्थ्यो। त्यही नै मलाई प्रभाव जस्तो लागेको छ खास गरी। हजुर
त्यही त यहाँको बोलीमा मैले कता कता इङ्ग्लिस ट्युनहरू बढी मिक्स भएको मैले त्यो खालको पाइरहेको छु।
हजुर, अहिले त धेरै सुधारमा ल्याएँ मैले। हजुर हजुर।
अनि जिन्दगीमा प्रेम विवाह हो कि मागी विवाह हो?
प्रेम त थियो कुनै समयमा, मैले पनि माया गर्थेँ कुनै समयमा, तर समय खासै एउटासँग चाहिँ मैले प्रेम गरेको थिएँ पक्कै हो, त्यो त हो।
कतिजनालाई गर्नुभयो अहिलेसम्म? पक्कै हो, पत्याइदिँदा हुन्छ हामीले।
अब हेर्दै हुनुहुन्छ दर्शकहरूले। तर मैले पछि गएर जब समयको बिचमा जुन माघी बिहे नै भयो र एरेन्ज म्यारेज भयो र त्यसमा नै म सन्तुष्टि रहेर त्यही नै फेरि प्रेम रह्यो।
बिहेपछि प्रेम भएको छ कि छैन?
छैन, त्यसपछि छैन।
कसैसँग पनि भएको छैन।
हजुर,
अहिले तपाईँलाई चाहिँ कसैले प्रस्ताव गर्ने आयो कि आएन तपाईँलाई चाहिँ बिहेपछि?
त्यस्तो त होइन, प्रस्ताव त आउँछन् त्यो भन्न मिल्दैन, तर राम्रो तरिकाले हेर्नुहुन्छ, माया गर्नुहुन्छ। तर म एउटा पारिवारिक भएकोले सबैले रेस्पेक्ट गर्नुहुन्छ।
प्रस्ताव गर्नेलाई के भनेर के भन्नुहुन्छ?
म धन्यवाद दिन चाहन्छु उहाँको एउटा नजर जुन मप्रति हेर्ने त्यो एउटा सम्मान हो, तर हामीले त्यसलाई रेस्पेक्ट गर्नुपर्छ।
म विवाहित हुँ सरी भन्नुहुन्छ, प्रष्ट रूपमा त्यही भन्ने।
हजुर हजुर, प्रश्न त्यही नै। हजुर हजुर
बडा साधु हुनुहुँदो रहेछ है। अस्ति मैले न्युजतिर पढेको थिएँ तपाईँको यो पछिल्लो सम्भवतः झापाको कार्यक्रममा हो क्यारे, नेपालका स्थापित कलाकारहरूले पनि गएर सहयोग गरेको पाएको थिएँ।
हजुर।
उहाँहरूसँग चाहिँ कसरी जोडिनु भयो, के हिसाबले सहयोग गर्नुभयो?
कलाकारहरूको हाम्रो राम्रो सहयोग छ, उहाँहरूले एकदमै राम्रो मान्नुभयो हाम्रो प्रोग्रामलाई, जुन प्राथमिक उपचार देशको लागि हामी विदेशबाट आएर गऱ्यौँ र नेपालमा मात्रै नभएर युएईमा पनि ऐश्वर्या च्यारिटी सो लिएर हाम्रा कलाकार सन्दीप छेत्री दाई, रमेश उप्रेती दाई आउनुभयो, सञ्चिता लुइटेलजी अनि त्यसै गरी निर्मल शर्माजी आउनुभयो। हामीलाई फ्रीमा उहाँहरूले बिना पारिश्रमिक चाहिँ हामीलाई सो गरेर जानुभयो। र नेपालको कार्यक्रममा पनि सुनसरी र सर्लाहीमा निखिल दाईले हामीलाई साथ दिनुभयो र मोरङ र झापामा रमेश उप्रेती दाई, त्यसै गरी निर्मल शर्मा र त्यहाँका स्थानीय कलाकार हाम्रा कामना प्रसाई, त्यसै गरी एउटा बाल हाम्रा कलाकार हुनुहुन्थ्यो जेनी सुप्रति भाइले गीत गाउनुभयो। त्यसै गरी एउटा हाम्रो अन्जु लामा, सायद मलाई लाग्छ उहाँको नाम मलाई याद छैन, हाम्रो जुन झापाली समाजका पारस लामाका बहिनी हुनुहुन्थ्यो, उहाँले पनि राम्रो गीत गाउनुभयो र निकै राम्रो प्रस्तुति र धेरै राम्रो प्रभाव रहेको थियो।
समग्रमा सबैले राम्रो साथ दिनुभयो।
हजुर, हामी फेरि पनि धन्यवाद दिन चाहन्छौँ यस न्युज मार्फत सबै कलाकारहरू र सबै संस्थाका व्यक्तिहरू र सबै संस्थाहरूलाई र पत्रकारज्यूहरू र सबै मान्य र विशेष गरी तालिम लिने सबैजनाहरूमा पनि हामी फेरि पनि धन्यवाद दिन चाहन्छौँ। हजुर
हुन्छ त ओमजी, तपाईँले यो जुन पवित्र कार्य गरिनुभएको छ, स्तुत्य कार्य गरिनुभएको छ समाजमा, वास्तवमै हामी नेपालीहरूको अवस्था अझै पनि असाध्यै दयनीय छ। तपाईँले भन्नुभयो एउटा जोसलाई चाहिँ बेसिक ज्ञान हुनुपर्ने, विशेष गरी सुरक्षाकर्मीलाई समेत फर्स्ट एडको तालिम छैन भने अरू आम जनताको त कुरा परै जाओस्।
हजुर हजुर।
यो अवस्थामा विभिन्न जिल्लामा गएर आफ्नै खर्चमा यो कार्यक्रम गर्दै आउनुभएको छ। यो पवित्र समाजसेवाको निरन्तरताको हामीले कामना गऱ्यौँ र यहाँको समाजसेवी मन सधैँभरि यस्तै रहोस्। यो अमूल्य समय हामीलाई छुट्याइदिनु भयो र यहाँको बारेमा जान्ने मौका पायौँ, यसको लागि धन्यवाद। जाँदा जाँदै प्रष्ट कुरा अनलाइन टेलिभिजन तथा सानो पर्दा अनलाइन टेलिभिजन मार्फत हाम्रा दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
एउटा हामी जाँदा जाँदै फेरि पनि हजुरलाई सर्वप्रथम धन्यवाद र प्रष्ट टिभी अनलाइनलाई र साथै सम्पूर्ण हेर्नुहुने हाम्रा दर्शकहरूलाई र जुन हाम्रो एउटा प्राथमिक उपचार First Aid Charity for Nation भन्ने जुन हामी प्रोग्राममा निरन्तरता लागेका छौँ र यसलाई हामीले धेरै माया पाएका छौँ। हजुरहरूको मायाको जरुरत छ र हामी फेरि पनि आउनेछौँ हजुरहरू समक्ष र हामीलाई सहयोग गर्नुहोला र हामी हाम्रो तर्फबाट गर्नेछौँ। र फेरि पनि जाँदा जाँदै विजयादशमीको सम्पूर्णमा हामी शुभकामना र हजुरलाई साथै नमस्कार, धन्यवाद।
हवस् त, धन्यवाद।
Thank you sir, thank you.
Thank you. त आदरणीय दर्शक महानुभावहरू, यहाँहरूले देखिहाल्नुभयो आजको अतिथिसँगको प्रश्न कुरामा हामीले डिस्कभरी रोयल स्पोर्ट्स एलएलसीका निर्देशक ओम उप्रेती, समाजसेवी जो कलाकार हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, उहाँसँगको कुराकानीलाई राख्यौँ। र सम्भव भएछ भने, यो मैले अहिले सम्भावनाको मात्र कुरा गरेको छु, सम्भव भएछ भने जुन उहाँले आज जुन प्राथमिक उपचारका कुराहरू गर्नुभयो त्यसलाई हामीले समय मिल्यो र खिच्न सक्यौँ भनेदेखि आगामी कार्यक्रमहरूमा उहाँ कसरी गर्ने भने त्यसको लागि पनि प्रयास गर्नेछौँ। कसरी प्राथमिक उपचारको तालिम गर्न सकिन्छ, भनेर त्यो विषयमा खिच्ने हाम्रो प्रयास रहनेछ। यो महत्त्वपूर्ण कुरा हो, अहिले हामीले सुन्दा सरल लागे पनि र सबैले जान्नुपर्ने कुरा हो, त्यो प्रयास पनि हाम्रो उहाँसँग रहनेछ। आउँदै गरेको बडा दशैं तथा तिहारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको अतिथिसँग प्रश्न कुराबाट म प्रस्तोता जय सागर तथा प्रविधि संयोजक ईश्वर च्याङ्बा ओझेल पर्न चाहन्छौँ। आगामी श्रृङ्खलामा फेरि भेट हुने नै छ। हेर्दै गर्नुहोला प्रश्न कुरा अनलाइन टेलिभिजन तथा सानो पर्दा अनलाइन टेलिभिजन।